हामी त इटहरी बजारमा आएर यी अनि यी यो चाहिँ अब गाइस नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि म चाहिँ बाटोमा हिँड्दै गरेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि आयो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु। अनि म चाहिँ बाटोमा हिँड्दैछु, यसरी एक्लै हिँड्दैछु बाटोमा। अनि जाडो छ, अनि मफलर पनि बाँधिरहेको छु। अनि चाहिँ कहाँ हिँडेको के गरेको भनेर तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो। त्यही पनि अन्तिम समय हेरेर बसेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ लच्छीमार्गदेखि लागेँ। भात खाएर दिउँसो हिँडेको। अन्त जाडो कति बढिरहेछ आज, हिजो आज कति भइसक्यो घामै नलागेको, जाडो भइरहेछ। अनि मेरो साथी चाहिँ गइसक्यो अगाडि नै, म चाहिँ एक्लै ल्यान्ठ्याङ ल्यान्ठ्याङ गर्दैछु। भयो अब साथीसँग भेट हुन्छ। अनि यता ठक्रक्कै म तपाईँहरूलाई देखाउँछु ल। अहिले गाई चरायो क्या, म जाडो भएर मरिसकेँ। म त्यहाँनिर आउँदैछ दुईजना दिदीबहिनी आउँदैछ, के बोकेर हो, ल्यान्ठ्याङ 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 आउँदैछ। जाउँ गाइज, हामी त इटहरी बजारमा आएर यी राम्री नै राम्री हुन थालिसक्यो नि। चोला, ए चोला नि रहेछ त नि।
यो सिम्पल।
किनि नै सक्यो, अब हामीले यहाँ किनि नै सक्यो। के गर्नु गाइस, किनि नै सक्यो। ल जाउँ।
किलो 127। के गर्ने हो?
त्यतिको हिसाब गरिदिनु न। मेरो यो क्यामेरा गाइस, अब चाहिँ हाम्रो पैसा सकिएर, अब पैसा सकिनु लागेर यहाँ हामी आएको है। अब चाहिँ सकिँदै सकिँदै आयो। अनि त्यहाँ यहाँ समोसा खाजा खाएर जानु पऱ्यो भने मोटुको हर पातलोको जोडी भएर जाने अब हामी। फेरि पो स्टार्ट गर्नु पऱ्यो। अघि निधार आएको, अब फेरि पनि निधार जानु होला।
अनि सुतेनौ त?
अँ, के सुत्नु अनि कहाँ पुग्छु कतिखेर, बाप पर पुऱ्याइदियो भने धरानै पुऱ्याइदियो भने भनेर धरानको गाडीमा चढेर आएको। गाडीले मातेर गाइस बल्ल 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 म त उभिएर उभिएर उभिरहेको थिएँ क्या, उभिएर बल्ल बल्ल बस्नु पाएँ। मेरो साथी त्यहाँ बसिरहेको। अब म चाहिँ पुरा निन्द्रा आए पनि हुन्छ क्या मलाई। अघि त यस्तो निन्द्रा आएर एक्लै भएको थिएँ, निन्द्रा आएर बसी बसी भइरहेको थियो। अहिले अब फेरि निन्द्रा लाग्नु हुँदैछ, बस्नु पाएपछि। यो धागो ल्याउनु गएको खासमा चाहिँ इटहरीको मान्छे, इटहरीमा पुगेको मान्छे लच्छीमार्गमा आएर पानीपुरी खानु परेछ।
कमाएर पैसा दियो भने मात्रै खाने हो, नभए केही पनि जान्दैन।
धन्न पानीपुरी खाँदा चाहिँ मास्क खोल्छ र।
हुन्छ नि, ठ्याक ठ्याकी भनेको बेलामा ठ्याक ठ्याकी हामीलाई ल्याइ पुऱ्याइदिनु सक्दिनुहुन्छ क्या। अझ जहिले ठ्याक ठ्याकी नै बनाइदिनुहुन्छ। यहाँनिर नानीको बनाइदिइसक्नु भएछ, हामी आएको लु भयो कि लु भयो भन्नुहुन्छ। गाइज, म चाहिँ घर आइसकेँ है। घर त यो धागोहरू चाहिँ मैले के कसरी ल्याएँ, यत्रो छ धागो। यो चाहिँ जम्मा जम्मी यहाँ चाहिँ 3 केजी छ, 3 केजी चाहिँ वेट गरेर ल्याएको यो चाहिँ। अनि यहाँनिर के के लिएको छु त मैले आज भनेर भन्दा आजको सपिङ के के गरेँ मैले अलिकति झलक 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 थोरै थोरै चाहिँ देखाएको छु। अनि यहाँ त देखाइहालेको छु, अलिकति यहाँ देखाउनु मन लाग्यो क्या। यो बेबीहरू दुईजनालाई माला, कति राम्रो राम्रो माला छ। यो चाहिँ दुईजना बेबीहरूलाई माला ल्याइदिएको, यसरी लाउने हो माला है। यिनीहरू दुईजनालाई मोती ड्रेससँग लाउनुलाई। अनि पछौरी दुईजना दुई बहिनीलाई यसरी यहाँ यसरी ओढ्ने है। एकजनालाई यो भइहाल्यो। अनि तर अब देख्दा त राम्रै देखिँदो रहेछ, पातलो पातलो। अनि यो एक बहिनीलाई, यो एक बहिनीलाई, यो एक बहिनीलाई, अनि यो मलाई, अनि यो मलाई राम्रो गलबन्दी अर्कै राम्रो खालको किन्नु भनेर गएको है।
कसको त्यो चाहिँ?
यो मेरो। अनि राम्रो खालको किन्छु, अहिले चलेको त्यो यस्तो फुलवाले क्या कस्तो राम्रो हुन्छ नि चलेको, त्यो किन्नु पऱ्यो भनेर गएको। त्यसको त दाम त आमामामा 2500 2600 लु त भनेर लु लडाइदिएको। अनि मैले त यही पो ल्याइदिएँ। अनि यसलाई चाहिँ कतिमा ल्याएँ भनेर भन्दाखेरि तपाईँलाई भनिदिनु पऱ्यो। यसको दाम चाहिँ 1800, ए 1800को मेरो घलेक हजुर गाइज। यस्तो मोतीवाला छ, यता यस्तरी भरेको छ। अनि राम्रै हुन्छ होला, कालो चोलासँग लाउँदा ठ्याक्क राम्रै देखिन्छ होला भनेर, राम्रै देखिन्छ होला भनेर मैले लिएको। यो बुट्टामा चाहिँ यस्तो खालको छ है। अनि यो चाहिँ अब देखिहाल्नुहुन्छ मेरो अनुहार गाइज। अनि यो चाहिँ दुई बहिनीलाई घलेक, यो एकजना हिसीमालाई भए पनि दियाङमालाई भए पनि यो एउटा। अनि त्यसपछि यो चाहिँ हिसीमाको, हिसीमाको लेहेङ्गा यो गाइज। अनि अर्को पनि छ घलेक दुई बहिनीलाई, यहाँ छ घलेक चोली हिसीमालाई। दियाङमालाई चाहिँ अब चोली अर्कै छ, अस्तिको छ नि त, अस्तिको लगाइराखेको कालो छ नि त उसको। अनि त्यहाँदेखि हाम्रो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला विनम्र अनुरोध गर्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। अर्को नेक्स्ट भिडियोसँग फेरि पनि तपाईँहरूसँग आउने बाचाको साथ अहिले चाहिँ म छुट्टिन्छु गाइज, बाई बाई।